हुन्छ, यहाँहरू सबैलाई जय मसीह। आज फेरि म तपाईँहरूको बिचमा बाइबलका केही कुराहरू भन्न चाहन्छु कि धेरैचोटि विश्वासीहरूमा हामी अनि पास्टर लिडर्सहरूमा पनि कि राजनीति गर्नु मिल्छ कि मिल्दैन, हुन्छ कि हुँदैन, बाइबलभित्र राजनीति छ छैन भन्ने कुराहरू धेरै नै प्रश्नको रूपमा उठ्छ पनि। अनि अब हामी चाहिँ एउटा विश्वासी भएको नाताले हामीले चाहिँ बाइबललाई हेर्नुपर्छ, बाइबलमा हेर्नुपर्ने हुन्छ। बाइबलमा जे छ र जे गर भनेको छ हामीले त्यो चाहिँ गर्नुपर्छ, होइन। अब बाइबलभन्दा बाहिर गएर हामी गर्छौँ भने त त्यसमा अब हामीले केही पनि भन्नु सक्दैनौँ, होइन। तर अब बाइबललाई नै हेर्छौँ भने चाहिँ बाइबलमा चाहिँ राजनीतिको कुरा काहीँ पनि छैन है। बाइबलमा चाहिँ राजनीतिको कुरा काहीँ पनि छैन, राजनीति गर्ने कुरा पनि छैन। बाइबलभित्र हामी हेर्छौँ भने बाइबलभित्र प्रभुको वचन छ है, प्रभुको आज्ञाहरू छ। अनि बाइबलभित्र अर्को कुरा हेर्छौँ भने के छ भन्दाखेरि आज्ञा पालना गर्नेहरूको समूह छ अनि नगर्नेहरूको पनि समूह छ। बाइबलभित्र चाहिँ यी कुराहरू छन्, यहाँभित्र कुनै राजनीति छैन। अब देश चलाएको छन्, होइन, राजाहरूको हातमा व्यवस्था हुन्थ्यो, उनीहरूले व्यवस्था पाठ गर्थे र उनीहरूले देश चलाउँथे है, यो कुरा सही हो। तर प्रभुको आज्ञा थियो नि त, व्यवस्थामा त प्रभुको आज्ञा थियो, आज्ञा बमोजिम नै उनीहरूले देश चलाउँथे नि त, होइन। तर अहिले अब हामी देश चलाउनेहरूसँग त हामी प्रभुको आज्ञामा रहेर हामी देश चलाउन सक्छौँ र? सक्दैनौँ नि त, होइन। अब किन भन्दा हाम्रो लागि त्यो दिएको चिज होइन है, हाम्रो लागि राजनीति दिएको चिज होइन। बाइबलमा कसैले पनि राजनीति गरेन। हो, राजाहरू छन्, न्यायकर्ताहरू छन्, होइन, अगमवक्ताहरू छन्, होइन, तर उनीहरूले राजनीति गरेनन्, उनीहरूले प्रभुको आज्ञा पालन गरेका हुन् है त। बाइबलभित्र चाहिँ आज्ञा पालन छ, राजनीतिको कुरा छैन है त। त्यो भएर हामी विश्वासीले चाहिँ राजनीति भनेको चाहिँ नगरेको राम्रो कि यो एउटा हामी सबैलाई थाहा छ, फोहोरी खेल हो, यहाँ झुट बोल्नै पर्छ, यहाँनिर दोष लगाउनै पर्छ, होइन, यहाँनिर एकले अर्कालाई नराम्रो भन्नै पर्छ, होच्याउनै पर्छ। यी कुन चाहिँ कार्यहरू चाहिँ बाइबलले हामीलाई गर्ने अनुमति दिन्छ र? दिँदैन नि त, होइन। यी कार्यहरू गर्ने अनुमति पनि दिँदैन र बाइबलले यी कार्य गर्नलाई सहमति गर्नेहरूसँग सहमति पनि जनाउँदैन नि त। भने हामीले राजनीति गर्नु मिल्यो त? तर मान्छेले यहाँ हाम्रो अहिले क्रिस्चियन समुदायको हकको लागि, हितको लागि भनेर चाहिँ नि, होइन, अब क्रिस्चियनहरूको पक्षमा बोलिदिने एउटा मान्छे, व्यक्तिहरू चाहिन्छ भनेर चाहिँ राजनीतिक दलहरू खडा गरिराखेको छन्। एउटा कुरा म तपाईँलाई भने, त्यो जसले पनि खडा गरेछ त्यो तिनीहरूको आफ्नो स्वार्थ हो। यति कुरा पक्का गरिकन बुझ्नुहोस्, किनकि परमप्रभु नै तपाईँको पक्षमा भइदिनु भएन भने कुनै मान्छे तपाईँको पक्षमा लागेर तपाईँको हित होला त? भन्नुहोस् एकछिनलाई, होइन। त्यो भएर परमप्रभु चाहिँ हाम्रो पक्षमा हुनु पर्यो र परमप्रभु हाम्रो पक्षमा हुनलाई हामी धार्मिकतामा चलाउँ न, प्रभुको आज्ञा अनुसार चलाउँ न। परमप्रभु त हाम्रो पक्षमा त्यतिखेर हुनुहुन्छ नि। हामी चाहिँ प्रभुको वचन अनुसार चल्दैनौँ भने त प्रभु हाम्रै विरुद्धमा भइहाल्नुहुन्छ नि, होइन। अनि त्यस पछाडि हामीलाई मानिसले पनि बचाउन सक्दैन प्रभु हाम्रो विरुद्धमा हुनुभयो भने। प्रभु हाम्रो पक्षमा हुनुभयो भने हामीलाई कसैले छुन पनि सक्दैन। प्रभु हाम्रो विरुद्धमा हुनुभयो भने कसैले पनि बचाउन सक्दैन। त्यही भएर आज्ञा पालनमा चाहिँ भर पर्छ। हेर्नुहोस्, हाम्रो हक हित सबै कुरा परमप्रभुले सुरक्षित राखिदिनुहुन्छ, होइन। हामीले बुझ्नुपर्ने कुरा यही नै हो कि हामीले राजनीति गर्नु मिल्दैन। बाइबलभित्र चाहिँ आज्ञा छ, बाइबलभित्र काहीँ राजनीति छैन। बाइबलभित्र जति पनि शासनहरू गरे प्रभुको वचनमा रहेर शासन गरे। यदि उनीहरू प्रभुको वचनमा रहन चाहेनन् भने चाहिँ नि प्रभुले उनीहरूलाई उखलेर फ्यालिदिनु भयो, उनीहरूलाई त्यो पददेखि हटाइदिनु भयो है। त्यही भएर बाइबललाई धेरैचोटि मान्छेले मैले यो भन्ने सुनेको छु, बाइबलभित्र राजनीति, बाइबलमा राजनीतिको पक्षमा छ, बाइबलमा राजनीति गरेको कुराहरू छ भनेको छ। झुट, तपाईँहरू झुट नबोल्नुहोस्। तपाईँ जो बोल्दै हुनुहुन्छ तपाईँहरू झुट नबोल्नुहोस्। यसको हिसाब परमप्रभुले राख्नुहुन्छ है, झुट नबोल्नुहोस् है त। बाइबलभित्र राजनीति छैन। बाइबल, सिङ्गो बाइबल हेर्नुहुन्छ भने पवित्र आत्माको प्रेरणामा लेखिएको एउटा परमेश्वरको वचन हो। यहाँ सत्यताको छ, अनि यहाँ पालना गर्नेहरूको समूह छ, अनि पालना नगर्नेहरूको पनि एउटा समूह छ है। बाइबलभित्र कसैले अब तपाईँ आफै हेर्नुहोस् ल, तपाईँ मोसालाई हेर्नुहोस्, मोसा राजासँग डिल गर्नुपर्ने व्यक्ति, होइन? उसले भविष्यमा राजासँग डिल गर्नु पर्थ्यो भन्ने कुरा उसलाई थाहा थियो भन्ने कुरा हामीले नयाँ करारमा बताइदिएको छ। र पनि ऊ मैले राजासँग डिल गरेर चाहिँ इजरायली जातिलाई बचाउनुपर्छ भन्ने कुरा उसलाई थाहा हुँदा हुँदै पनि ऊ कहिले पनि नि आफै जान्ने भएर नि ऊ एउटा पार्टी खोल्ने, मान्छेहरूलाई आफ्नोतिर खिच्ने, समूह बनाउने त्यो कहिले पनि गरेन नि त उसले, होइन? बरु ऊ त कहाँ चाहिँ गयो भन्दा त नि भेडा चराउनु पो गएको छ त। परमप्रभुले भेडा चराउने हो टिपेर ल्याउनु भएको छ। दाउद राजालाई हेर्नुहोस् है, राजा हुने दाउदलाई पनि हेर्नुहोस् न, होइन? ऊ भेडा चढाउने मान्छे, अनि उसलाई अभिषेक गरिएको छ, त चाहिँ आजदेखि इजरायलको राजा होस् भनेर अभिषेक गरिसके पछाडि पनि ओहो म राजा हो, अब मैले सत्ता चलाउनुपर्छ भनेर उसलाई मान्छेहरू आफूतिर कलेक्सन गर्नुतिर लागेन नि त। दाउद लागे त? लागेन नि त, होइन? 7 वर्ष पछाडि परमप्रभुले आफै, होइन, परमप्रभुले विभिन्न वेबाट भएर उसलाई कहाँ लानुभयो? सिंहासनसम्म पुर्याउनु भयो। योसु, होइन, योसुले भनेपछि तिमीहरूभन्दा अगाडि चाहिँ परमप्रभुले मलाई पठाउनु भएको हो, होइन, आफ्नो दाजुभाइहरू कहाँ जाहेर गर्दै गर्दा, होइन? योसुलाई हेर्नुहोस् त, कहाँको मान्छेलाई कहाँ लगेर परमप्रभुले राख्नु। उसले कहिले पनि पार्टी खोलेन, मान्छे मतिर चाहियो खिच्नु पर्यो भन्ने कसैले पनि भनेन है, कसैले पनि भनेन। हामी कसैले पनि होइन। अब प्रेरितहरूलाई भने तिमीहरूले राजाहरूको अगाडि गएर चाहिँ परमप्रभुको वचन बोल्नुपर्नेछ, प्रचार गर्नुपर्नेछ भनेर चेलाहरूलाई, प्रेरितहरूलाई परमप्रभुले बताउनु भएको थियो। तर उनीहरूले राजाहरूको अगाडि गएर बोल्नको लागि चाहिँ ओहो मलाई पार्टी चाहिन्छ, मलाई संस्था चाहिन्छ, होइन, मलाई चाहिँ एउटा पार्टी चाहिन्छ, मानिसहरूको समूह चाहिन्छ भनेर उनीहरू त्यो पार्टी खोलेर राजनीति गर्नुतिर लागेन नि त। पवित्र आत्माले उनीहरूलाई त्यो समय र मौका पवित्र आत्माले असल तरिकाले जुटाइदिनु भयो। मोसालाई पनि असल तरिकाले जुटाइदिनु, दाउदलाई असल तरिकाले, योसेफलाई असल तरिकाले। उनीहरू परमप्रभुको वचन चाहिँ पालना गर्दै हिँडे। तर यदि कसैले परमप्रभुको वचन पालना गरेन भने आफ्नै हिसाबले चाहिँ कार्य गर्न खोज्दाखेरि दाउदको छोरा, होइन, अब्सालोमलाई पनि हामी हेर्न सक्छौँ। उसले आफूले आफूलाई राजा घोषणा गर्दै गर्दाखेरि, होइन, उसले मान्छेहरूलाई आफूतिर खिच्न थाल्यो, होइन, मानिसहरूलाई अँगालो मार्दै ओहो म इजरायलको न्यायकर्ता भइदिएको भए, राजा भइदिएको भए भन्ने मान्छेहरूलाई अँगालो मारेर खिच्ने, त्यो चाहिँ राजनीति हो नि त। कसैले परमप्रभुले तपाईँलाई नि उच्च ओहदामा पदमा राख्न चाहनु भएको छ भने तपाईँलाई गिराउने कसले? तर हामी आफै राजनीति दल खोलेर एकले अर्कालाई दोष लगाएर, एकले अर्कालाई आरोपहरू लगाएर, एउटालाई होच्याएर, एउटालाई उचालेर, चाप्लुसी गरेर हामी त्यो ठाउँमा पुगेर परमप्रभुले मलाई यो ठाउँमा पुर्याएको भन्न सुहाउँछ होला? एकछिन सोच्नुहोस्, त्यो घृणित काम गरेर तल दोष लगाउने, होच्याउने, होइन, गाली गर्ने, दुनियाँ कार्यहरू गरेर झुट बोल्ने, दुनियाँ कार्यहरू गरेर अनि टपमा पुगेर चाहिँ अनि परमप्रभुले मलाई यो ठाउँमा ल्याउनु भएको भन्न एउटा सुहाउँछ होला? एकछिन विचार गर्नुहोस्। तपाईँ राजनीति गर्नेहरूले पनि सुहाउनुहोस्, चाहे तपाईँ पास्टर हुनुहोस्, चाहे तपाईँ विश्वासी हुनुहोस्, तपाईँले एकछिन सोच्नुहोस् त, तपाईँलाई सुहाउँछ होला? होइन? परमप्रभुले त्यसरी नै लानुहुन्छ होला? उच्च ओहदामा लान परमप्रभुले तपाईँलाई झुट बोल्न लाउनुहुन्छ? परमप्रभुले तपाईँलाई उच्च ओहदामा लानको लागि तपाईँलाई चाप्लुसी गर्न लाउनुहुन्छ? होइन? परमप्रभुले तपाईँलाई उच्च ओहदामा पुर्याउनको लागि चाहिँ विभिन्न पृथ्वीमा दोष लगाउने कुराहरू, एकले अर्कालाई दोष लगाउने, लुचा तानी खुट्टा तान्ने काम, होइन, एउटालाई उचाल्ने र एउटालाई पछार्ने, यस्ता कामहरू, एउटाको पक्ष लिने अर्काको विरोध गर्ने, यस्ता थुप्रो खालको फोहोरी काम परमप्रभुले तपाईँलाई गर्न लाउनुहुन्छ होला। तर परमप्रभुले तपाईँलाई सम्मान र इज्जत साथ त्यो ठाउँमा पुर्याउनुहुन्छ, यदि परमप्रभुले तपाईँलाई पुर्याउन चाहनु भएको छ भने। तर परमप्रभुले आज नि हामी क्रिस्चियनहरू दल खोलिराखेको छ त, क्रिस्चियनहरूले पार्टी खोलिराखेको छ, मान्छेहरू त्यता लागिराखेको छन्, राजनीतिमा लागिराखेका छन्, गर्न हुन्छ भनेर बाइबलको विभिन्न कुराहरू वचनलाई बङ्ग्याएर लागिराखेको छन् त, तर पनि उनीहरूले पाएको छैनन् नि त्यो कुरा। किन पाएन? तपाईँहरूले किन पाउनु भएन? किनभने नि तपाईँलाई परमप्रभुले त्यहाँ राख्न चाहनु भएको होइन। मैले धेरैजना मण्डलीको पास्टर लिडर्सहरू चर्च राजीनामा रे, हात धोएको रे अब सेवकाईबाट, अनि राजनीति स्टार्ट गरेको रे। लाज लाग्छ हौ, लाज लाग्छ, साँच्चै भनेको, दिलदेखि भनेको लाज लाग्छ मलाई चाहिँ। यस्तो कुराहरू सुन्दा पनि लाज लाग्छ है। परमप्रभुले अब तपाईँलाई गोठालोको रूपमा नियुक्त गरेको भने तपाईँ कसरी राजा हुन पुग्नुभयो या कसरी त पार्टी खोल्न पुग्नुभयो? परमप्रभुले तपाईँलाई चर्च दिएको छ जिम्मामा, देश होइन नि, होइन? तपाईँको जिम्मा देशै दिएको छ भने तपाईँलाई मैले पनि रोक्नु सक्दिनँ, मेरो यो बोली वचनले पनि रोक्नु सक्दैन, कसैले पनि तपाईँलाई रोक्नु सक्दैन त। तर तपाईँ चाहिँ वचनमा इमान्दारी र आज्ञाकारी भएर हिँड्नुहोस् न हेर्नुहोस्, बाइबलभित्र नि राजनीति छैन, तर तपाईँहरूले बाइबललाई आफ्नो फाइदाको निम्ति नि राजनीति बनाउनु मिल्दैन बाइबलको वचनलाई, र विश्वासीहरूको बिचमा राजनीति गर्नु पनि मिल्दैन है। चर्चभित्र यो फोहोरी कुराहरू नराख्नुहोस् है। विश्वासीहरू जाग्नुहोस्, तपाईँहरू सही कुरा बुझ्नुहोस्, पास्टर लिडर्सहरू जाग्नुहोस्, सही कुरा बुझ्नुहोस्। आफ्नो स्वार्थको लागि मण्डलीभित्र राजनीति गरेर भोलि माथि लेखा बुझाउनु पर्छ, यो कुरा कहिले पनि नबिर्सिनुहोस् है। म तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु है। कसैले पनि राजनीति गरेनन् बाइबलभित्र। बाइबलभित्र राजनीति छँदा पनि छैन। यदि कसैले बाइबलभित्र राजनीति छ भन्छ भने त्यो झुट हो, किनभने बाइबलभित्र चाहिँ परमेश्वरको वचन छ र बाइबलभित्र राजनीति गर्ने मानिसहरू पनि छैनन्। बाइबलभित्र दुई किसिमका मानिसहरू छन्, एउटा वचन पालना गर्नेहरू, एउटा वचन उल्लङ्घन गर्नेहरू छन् होइन। जसरी अब्सालोमले हेर्नुहोस् त, अब्सालोमले चाहिँ बरु राजनीति गरेको नि त पद खोज्नको लागि होइन। राजनीति भन्ने चाहिँ त्यस्तो चिज हुन्छ, अर्काको पद खोज्न आफ्नो बुद्धिले, आफ्नो विवेकले होइन, परमेश्वरको वचन अनुसार, आज्ञा अनुसार भन्दा पनि आफ्नो बल, आफ्नो बुद्धि, आफ्नो विवेकलाई प्रयोग गरेर होइन, कुनै कुरा पाउनको लागि प्रयोग गरेर एउटालाई झारेर अर्कोलाई उचालेर गर्ने कुरा, यी चाहिँ घिनलाग्दा कुराहरू, यी फोहोरी कुराहरू हुन् नि त जो राजनीतिभित्र हुन्छन्, र यही नै राजनीति हो। अनि यी कुराहरू गरेर तपाईँ उच्च पदमा पुग्नु होला संसारको क्षणिक समयको लागि, अनि त्यहाँनिर पुगेर तपाईँलाई सुहाउँछ र मलाई परमप्रभुले यहाँ ल्याउनु भएको भन्नलाई? पक्कै पनि सुहाउँदैन। यसकारण तपाईँहरू एकदम सचेत हुनुहोस्। विश्वासीहरू पनि कतिजना चर्चमा हेर्छु, कतिजना पास्टरहरू नै राजनीतिमा लाग्नु भएको छ है। कतिवटा चर्चमा हेर्छु पास्टर बुवाहरू राजनीतिमा लाग्नु भएको त छैन, तर विश्वासीहरू लागिराखेको छ होइन। म छक्क पर्छु है, म छक्क पर्छु। बाइबल पढ्नुहोस् न है, बाइबल पढ्नुहोस् त, तपाईँले कुनै पनि कुरा तपाईँले बाइबलभित्र पाउनुहुन्न। बाइबलभित्र सत्य वचनलाई पाउनुहुन्छ र वचन पालना गर्ने र नगर्नेहरूको समूहलाई पाउनुहुन्छ। अनि गर्नेलाई के भयो, नगर्नेलाई के भयो, तपाईँ आफै बुझ्नुहुन्छ है। एकचोटि बाइबल पढ्नुहोस्, एकचोटि होइन धेरैचोटि बाइबल पढ्नुहोस् है, तपाईँ आफैले बुझ्नुहुन्छ। धन्यवाद है त। जय मसीह।